नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरिबोल गजुरेल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, सिन्धुली क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा पार्टीको कोष तथा आर्थिक व्यवस्थापन विभागको इन्चार्ज पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा समसामयिक नेपालको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर सत्तारूढ दल जनताले पत्याएको इतिहासमा नेकपाको पनि एक ढङ्गले जब 62-63 को परिवर्तन पश्चात पहिलो संविधान सभामा जुन ढङ्गले नेपाली जनले पत्याएका थिए, संविधान जारी भएपछिको पहिलो संसदीय निर्वाचनमा त्यही ढङ्गले नेपाली जनले पत्याएको नेकपाको बहुमतको सरकार। त्यसकारणले महत्त्वपूर्ण जिम्मेवारी र जनताले आश गरेको विषयलाई कतिपय ती जनजिज्ञासाहरूलाई उहाँसँग आज म समग्र विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म अब विषय कसरी उठान गर्न चाहेँ भने नेपाली जनताले विकल्पको रूपमा कम्युनिस्टलाई मत दिया। किन मत दिएको भने विगतका धेरैलाई प्रयोग गरियो, हेरियो, यसबाट पार लागेन भनेर तपाईहरुले दुईटा महत्त्वपूर्ण विषयलाई जोड दिनुहुन्थ्यो कि म विद्यार्थी कालदेखि नै सम्झिरहेको छु, भलै म राजनीतिमा कहिल्यै क्रियाशीलता मेरो चाहिँ जीवनमा मैले दर्शाइनँ। एउटा गरिब जनताको उत्थान, त्यसको तिनीहरूलाई सहज जीवनयापनको लागि अनुकूल अवस्था सिर्जना गर्ने, खास गरी गरिब वर्गको आकर्षणको केन्द्रको रूपमा कम्युनिस्टहरू थिए। कम्युनिस्ट पार्टीलाई मानिसले त्यसरी हेर्थे। दोस्रो, देशभक्त हो यो, मुलुकको हित उप यो बडा संवेदनशील छ, यसले बेइमानी गर्दैन भन्ने दृष्टिकोण राख्थे। प्रगतिशील प्रगतिशील भन्नुहुन्छ है तपाईँहरू। प्रगति पनि अब शून्य जस्तो देखिन्छ, गति पनि त्यो ठिक मार्गमा छैन, शील पनि देखिएन। अर्थात् त्यो शील स्वभाव आचरण यी सबै हेर्दा यो के हो भन्ने त्यो जनजिज्ञासा छ। अर्थात् ओह्रालो लाग्ने क्रम शिखरमा पुगेकै हो, जनताले पुर्याएकै हो। त्यो माउन्टेन अर्थात् सगरमाथाको टुप्पोबाट ओह्रालो लाग्ने क्रम हुँदै हुँदै केचन कवल नेपालको सबभन्दा होचो ठाउँतर्फ पदार्थ, त्यसरी पद त्यो पहिल्यायो भन्ने दृष्टिकोण मानिसले राखे। अब बताइदिनुहोस् त यो जनजिज्ञासालाई तपाईँ के ठान्नुहुन्छ? तपाईँ उप व्यक्तिगत रूपमा कुनै लान्छना छैन है, म फेरि यो दाबीका साथ भन्छु, म अरू समग्र विषयलाई मैले विषय उठान गर्न खोजेँ। कृपया
अब यो तपाईँले जे विषय उठाउनुभयो अब यो गम्भीर प्रश्न नै हो। जनताले मत एउटा त वामपन्थीहरूको कम्युनिस्ट पार्टीको होइन सरकार बन्यो भने आधारभूत जनताका राष्ट्रका राष्ट्रिय स्वाधीनताका सवालहरू जुन छन् र त्यो हल हुन्छ। दोस्रो चाहिँ के भने अब स्थिर सरकार, पटक पटक सरकारहरू बन्ने फेरिनेले गर्दा स्थिर सरकार भएन। खास 46 सालपछि त्यो स्थिति कायम रह्यो, कसैले पनि 5 वर्ष काम गर्न पाएन। त्यसले गर्दा एउटा जनताले खालि वामपन्थीले मात्रै होइन, गैर वामपन्थीले पनि यो गठबन्धनलाई भोट दियो। किनभने यो कमसेकम नेपाली कङ्ग्रेसलाई दियो अथवा अरू पार्टीलाई दियो भने बहुमत बन्दैन, फेरि अस्थिर भइरहन्छ। त्यहाँ चाहिँ एकचोटि चाहिँ हेरौँ भनेर उनीहरूले गैर वामपन्थीहरूले पनि मलाई चाहिँ यसलाई भोट दिएर हामीलाई यहाँ ठाउँमा पुर्याए। अब यहाँ समस्या खास गरी एउटा राजनीतिक पार्टीको मात्रै छैन, होइन।
के के देखिन्छ समस्या?
समस्या मुख्यतः के भने खास गरी अब नयाँ संविधान बन्यो, नयाँ संविधानले हर चिजमा चाहिँ अब नयाँपन खोज्छ। त्यसलाई कार्यान्वयन गर्ने मान्छे नयाँ हुनु पर्यो, या त नयाँ मान्छे आउनु पर्यो, पुरानै मान्छेले आफूलाई बदल्नु पर्यो। हिजोको ठाउँबाट हिजोको आचरण, हिजोको व्यवहार, हिजोको सक्रियता होइन, हिजोको क्रियाकलाप होइन, हिजोको नीति, हिजोको योजना, हिजोको कार्यक्रम, हिजोको संरचनाले हुँदैन, नयाँपन चाहियो। अब त्यो नयाँ नहुँदा के हुन्छ, जस्तो मैले बारम्बार भन्ने गरेको छु, उदाहरण दिने गरेको छु कि सिस्टम अपग्रेडबाट गाडी आयो, नयाँ गाडी। अब त्यो ड्राइभरले या त पुरानो नयाँ ड्राइभर सिस्टम जानेको ड्राइभर ल्याउनु पर्यो, होइन पुरानैले चलाउने हो भने त्यो सिस्टम सिक्नु पर्यो, सिस्टम अनुसार आफूलाई अपग्रेड गर्नु पर्यो। मैले चलाइरहेको त हो नि, हिजो पनि चलाएकै हो नि, चलाइहाल्छु भनेर त्यसले गाडी चलायो भने त्यो गाडीको सिस्टम पनि ध्वस्त हुन्छ र दुर्घटना पनि हुन्छ। त्यसले मैले अहिले समस्या चाहिँ के, चाहे सत्ता पक्ष प्रतिपक्ष चाहे हामी सबै नेतृत्व भन्नु, नयाँपन जुन छ जनता नयाँ संविधान बनेपछि नयाँपन नयाँ अपेक्षा भयो। अब चाहिँ नेपालमा के हुन्छ, नयाँपन नेताहरू पनि नयाँ ढङ्गले आउँछ। संविधान कि संविधानमा धेरै कुराहरू छन् नि, खाद्य सम्प्रभुताको अधिकार पनि छ, मौलिक अधिकारका धेरै कुरा छँदैछन्। भनेपछि त्यो पुरा गर्नलाई बदल्नु पर्दैन। शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टीको कुरा गर्छ, त्यो सामान्य कुरा हो होइन, त्यो सामान्य प्रयासले हुने कुरा, सामान्य क्रियाकलापले सामान्य नीतिले हुने कुरा हो होइन। खाद्य सम्प्रभुता कसरी पनि भोलि कानुन बनिसकेपछि मैले खान पाइने भने राज्यले पाल्नुपर्छ होइन। भनेपछि त्यसको लागि त हो।
मौलिक हकमा राखिएको छ,
त्यसैले गर्दा यसमा चाहिँ के मेरो भनाइ के छ भने नयाँ संविधान आइसकेपछि हरेक चिज चाहिँ पार्टी पनि नयाँ तरिकाले चल्नु पऱ्यो, किन पार्टी सम्बन्धी पनि त संविधानमा व्यवस्था छ होइन। निर्वाचन आयोगले होइन नियमहरू बनाएको छ, त्यसले चाहिँ सरकार सञ्चालनको कुरो हुन्छ पनि नयाँपन चाहियो, संसद सञ्चालनको नयाँपन चाहियो। त मैले अब अहिले भन्नै पर्छ कि मैले संसदमा आएदेखि बोलेको छैन। किन बोलेको छैन होइन, किन बोलेको छैन यो विषय चाहिँ के अरे पुरानै तरिकाले संसद चलिरहने हो त होइन।
किन किन नबोल्नु भा?
पुरानै तरिकाले संसद चलेपछि त अनि के फरक हो त? समाजवाद उन्मुख संविधान भन्ने तपाईँ समाजवाद उन्मुख भने त सत्ता पक्ष र प्रतिपक्षको सम्बन्ध अलिक फरक हुनु परेन। सत्ता पक्षले भोलि नेपाली काङ्ग्रेसै आयो भोलि भने पनि त उसले पनि त समाजवाद उन्मुखै नीति अगाडि सार्नु पर्यो। भने समाजवाद उन्मुख संविधान बनिसकेपछि सत्ता प्रतिपक्षको सम्बन्धलाई नयाँ ढङ्गले परिभाषित गर्नु पर्दैन अब होइन। सत्ता पक्षले जे ल्याए पनि प्रतिपक्षले विरोधै गर्नुपर्ने, प्रतिपक्षले जति जे ल्याए पनि सत्ता पक्षले व्यवस्था गरेर अगाडि बढ्नुपर्ने हो त। समाजवाद त राम्रा कुराको लागि होला, सत्ता पक्षले राम्रा कुरा ल्याए पनि प्रतिपक्षले समर्थन गर्नुपर्ने, प्रतिपक्षले राम्रा कुरा उठाए सत्ता पक्षले त्यसलाई चाहिँ गम्भीरतामा लिनुपर्ने हो नि त। समाजवाद त राम्रो कुराको लागि नै होला होइन। त त्यसले मलाई यो विषय चाहिँ के भने यो यहाँ म त गम्भीर ढङ्गले छलफल नभइकन होइन तपाईँले यो अब जनताको अपेक्षा पुरा गर्न सकिँदैन। त्यसैले यतातिर अलिकति गम्भीर ढङ्गले मैले चाहिँ उठान गर्नु एउटा चाहिँ अडान लिएको कारण के हो भने यी विषयहरू गम्भीर ढङ्गले पार्टीमा छलफल भएपछि अनि म संसदमा बोल्छु होइन। के हो त हामीलाई जवाफ दिनु पऱ्यो
किन छलफल किन हुँदैन? अनि त्यो जनता हुन्छ नि, त्यसको एउटा लिमिट समय, त्यो धैर्यताको पनि एउटा समयसम्म मात्रै जनताले कुर्छ, पर्खन्छ। अब समय घड्किने स्थिति बन्दैन भने यो त 62-63 देखिको परिवर्तनलाई आधार बनाएर हेर्ने हो भने 13-14 वर्ष हुन लाग्यो। संविधान 72 सालमा जारी भयो, यहाँसम्म आइपुग्यो। छेक छनक भन्छ नि, कुनै परिवर्तन यही ढङ्गले होला भन्ने मान्छे मान्दैन।
होइन, यस्तो होइन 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 होइन
अनि त्यो जनतामा नैराश्यता उत्पन्न भएर त्यो विद्रोहमा गयो भने तपाईँहरू जस्तो मानिसलाई सबभन्दा ठुलो नोक्सान हुन्छ। के गर्ने भन्नुहोस् त?
होइन जीवरामजी, एउटा कुरो एकदम यथार्थ हुनुपर्छ, हामी होइन सत्य पनि बोल्नुपर्छ। हामीले धेरै सरकारहरू देख्यौँ होइन, यो सरकारले जो काम कारबाहीको अगाडि बढाएको छ गरेको छ त्यो पहिलाको सरकारको तुलनामा राम्रो छ। यो एकदम ठोकुवासाथ भन्न सकिन्छ, तथ्यहरूसहित भन्न सकिन्छ। धेरै कुरा छन्, अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा होस्, चीन भारतसँगको सन्तुलित सम्बन्ध निर्माण गर्ने कुरा होस्, चाहे अरू विकास निर्माणका कुराहरू हुन्, अन्य नीतिका कुराहरू आउँछन् होइन, ती धेरै कुराहरू छन्, सकारात्मक कुरा छन् होइन। यसमा फेरि हामी स्पष्ट हुनुपर्छ। तर जनताले खोजेको मेरो भनाइ के छ भने तपाईँलाई तिर्खा लागेको छ, अब तिर्खा लागेको बेला तिर्खाले एकदम तपाईँ अक्रान्त हुनुहुन्छ, अब तपाईँलाई ल्याएर परिकार राख्थ्यो, अरू परिकार राख्थ्यो भने तपाईँलाई रुचि हुन्न। अब तपाईँ पानी यद्यपि सस्तो छ, त्यो परिकारको मूल्य महँगो छ, पानी सस्तो छ, तर तपाईँलाई किन पानी नखाएसम्म अब त्यो परिकारसँग सरकार हुन्न। हो, जनताले अहिले खोजे पानी छ, अब हामी परिकार पस्किरहेका छौँ। अब हेर्नु चाहिँ सामान्य सामान्य कुराहरू जो जनताको जीवनसँग जोडिएका कुराहरू होइन ल हामीले गर्नुपर्ने हो होइन, त्यतातिर हाम्रो ध्यान छैन। जो खोजिरहेको छु अब ल्याएर परिकार दिन्छु, यसो गर्छु उसो गर्छु भने हामी भन्छौँ, अनि जनतालाई त्यसले छुँदै छुँदैन।
मैले अलिकति समस्यालाई उजागर गर्छु है त। बेरोजगारीको समस्या बढ्दैछ, विदेश जाने पलायन हुने युवा युवतीको सङ्ख्या घटेको छैन। डेभलपमेन्टको सवालमा लगानी एकदम न्यून। तपाईँ पार्टीको यत्रो महत्त्वपूर्ण जिम्मेवार व्यक्ति हुनुहुन्छ। हाम्रो परनिर्भरता हिजोको तुलनामा बढोत्तरीमा छ, अर्थात् हामी आयातमुखी भएका छौँ। व्यापारीहरू पनि परेसान छन्, उद्योगीहरू परेसान छन्। युवा पुस्ता तपाईँहरूले पञ्चायतकालदेखि जुन ढङ्गले धारिलो बनाएर नयाँ विद्यार्थीहरू नयाँ पुस्तालाई जसरी धारिलो बनाएर यहाँसम्म पदार्पण गराउनु भयो, त्यो भुत्ते सिद्ध हुँदैछ। अब त्यो त्यसरी जनताका माझमा गएर सशक्त ढङ्गले उभिने त्यो क्षमता उसले किन राख्न छोड्यो भने अब कुनै गति लिएको छैन भन्ने कुरा केही छैन, ऊ आफै निराश छ। नयाँ जुन पुस्ता छ राजनीतिबाट विमुख छ र यथास्थितिमा तपाईँहरू उप आक्रामक नकारात्मक छ भन्ने घटनाहरूले विभिन्न घटनाले देखाउँछ। एकपछि अर्का घटनाहरू, गुठी सम्बन्धी विधेयकमा उठेको त्यो जनउभार, नन पोलिटिकल मानिसहरूको उपस्थिति, अनि यो काण्डै काण्ड अब हुँदा हुँदा महराजीको काण्ड आयो। ल हेर्नुहोस् तपाईँहरूलाई कस्तो लज्जास्पद, एउटा महिलाले चित्कार छ, उनको भलै उनले खण्डन गरिन् तर मान्छे कोही पत्याउन तयार छैनन्। पार्टीले नै तत्काल महराजीलाई राजीनामा गर्नुहोस् यो प्रकरणमा भन्न सक्नु पर्थ्यो, त्यो पनि हिम्मत गरेन, छलफल पनि हुँदैन। सर, एकदम विनम्रता साथ म यो प्रश्न उठाइरहेको छु, अब कसरी सम्बोधन गर्नु, सम्हाल्नुहुन्छ कसरी के जुन परिस्थितिमा नेपाल प्रवेश गरेको छ?
यसमा दुईटा पक्ष छन् भन्ने लाग्छ। एउटा पक्ष हाम्रा कमजोरीका पक्ष, सत्तारूढ पार्टी होइन, सरकारका हाम्रा कमजोरीहरू छन् एउटा पक्ष, हामी त्यहाँ गम्भीर हुनुपर्छ, हामीले आफूलाई करेक्सन गर्नुपर्छ जनअपेक्षा अनुसार। जनताले के के कुरा उठाए त्यति ध्यान दिए पुग्छ क्या। जनताले अब अर्को कुरा घेराबन्दी छ होइन, किन यो कम्युनिस्टको सरकार दुई तिहाईको नजिक भएको सरकार नेपालमा अहिले कम्युनिस्ट विश्वबाट होइन कमजोर बन्दै गएको, हराउँदै गएको बेलामा नेपालबाट फेरि यो कम्युनिस्टको चाहिँ अब सरकार हुने, दुई तिहाईको नजिक हुने भनेपछि एक थरी प्रतिक्रियावादीहरूलाई पटक्कै देशभित्र बाहिर पटक्कै चाहिँ मन परेको छैन, असह्य छ होइन, सुन्न पनि चाहन्न। त्यसैले घेराबन्दी पनि छ। तपाईँ सानो कुरो पनि एउटा अलिकति पायो भने घेराबन्दी छ। त पहिलो कुरो त हामीले हाम्रा कमजोरीहरू, जस्तो महराजीकै प्रसङ्ग आयो, सभामुख जस्तो गरिमा पद पुगेका मान्छेले होइन त्यस्तो आचरण त्यस्ता विषयहरू आउनुहुन्छ अहिले नेपाली जनता सुन्नुपर्ने हुन्छ अहिले होइन, होइन सुन्नुपर्ने होइन।
लज्जास्पद, त्यहाँभन्दा लज्जा त के हुन सक्छ?
तथ्य के हो होइन, अनुसन्धान होला, निर्णय होला। मलाई घटनाक्रमको समग्र पक्ष तपाईँ हेर्नुभयो भने सभामुख जस्तो गरिमा पदमा बस्ने व्यक्तिले होइन भने, किनभने यो हाम्रो के छ त भने पार्टीमा तपाईँको चाहिँ के भने जसले जे गरे नि हुने, यो समस्या खालि सभामुख महराको मात्रै होइन। पार्टीमा गलत मान्छेहरूलाई संरक्षण हुने, इमान्दारलाई पाखा लाउँदै जाने, जो प्रवृत्ति बढ्दै गइरहेछ होइन, अनि के अनि त्यस्ता प्रवृत्तिहरू उत्साहित हुन्छन् होइन। घटनाहरू त अरू पनि घट्दै जान्छ नि त, हेर्दै जानु होला न। हामीले यो कुरा करेक्सन गर्न सकेनौँ भने होइन, किन कम्युनिस्ट पार्टीमा त किन यसलाई इमान्दार मान्छेहरूको मात्रै खाँचो हुन्छ नि। कम्युनिस्ट पार्टी त त्यो समुदाय, त्यो वर्ग, तपाईँले भन्नु त्यो किसान मजदुर जो उत्पीडना परेको छ, राष्ट्रिय पुँजीपति वर्ग होइन, हो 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 नि त होइन, राष्ट्रिय पुँजीपतिसम्मको आकर्षणको केन्द्र हुनुपर्ने होइन।
त्यसको आकर्षणको केन्द्र थियो कम्युनिस्ट पार्टी।
मैले भन्न खोजेँ हामीले चाहिँ त्यतातिर गम्भीर, किन पार्टी तपाईँ राम्रो नबनाइकन पार्टीमा चाहिँ किन गलत मान्छेहरूलाई तपाईँ संरक्षण गर्नुहुन्छ, प्रोत्साहित गर्नुहुन्छ होइन, इमान्दार मान्छेहरूलाई पाखा लाउँदै जानुहुन्छ, अनि राम्रो चिज जनताले पाउँछ त होइन। मुख्य समस्या त्यहाँनिर छ। पहिले पार्टीलाई सुधार, चाहे काङ्ग्रेसमा भन्नु, चाहे चाहिँ नेकपामा भन्नु, चाहे अन्य पार्टीमा भन्नुहोस्, तपाईँले चाहिँ त्यो स्थिति सिर्जना नगरेपछि राम्रा मान्छेबाट राम्रो काम हुन्छ, इमान्दार मान्छे इमान्दारीको काम हुन्छ, बेमान मान्छेबाट इमान्दारिता खोजेर हुन्छ होइन, क्षमतावान मान्छेबाट पो क्षमताको प्रदर्शन हुन्छ होइन। क्षमता हेर्नु पऱ्यो, योग्यता हेर्नु पऱ्यो, इमान्दारिता हेर्नु पऱ्यो होइन, सक्रियता हेर्नु पऱ्यो। यस्ता कुरालाई प्राथमिकता दिनु पर्दैन। अब जे मन लाग्यो त्यही गरिदिने हो।
अब के गरेर सुधार गर्ने त, कसरी छनौट?
त्यसले म यो एउटा
अब जुन क्वालिटीको नेतृत्व छ यसले गर्छ भन्ने मान्छे पत्याउन छोडेको स्थिति छ।
होइन यस्तो होइन, यस्तो मलाई लाग्छ कि भने अब नेतृत्व पनि गम्भीरै छ। जस्तो महराजीको सन्दर्भमा जो निर्णय गर्यो पार्टीले धेरै आँट गरेर निर्णय गरेको थियो होइन, संविधान सभाको सदस्यबाट नै राजीनामा दिन र छानबिन अगाडि बढाउनु भनेपछि बोल्ने नै आयो भन्ने बुझ्नुपर्छ। उसले भनेन कि सभामुखबाट मात्रै होइन होइन, भनिसकेपछि मलाई चाहिँ यही घटना जुन छ यो घटनाबाट यदि पार्टीको नेताहरूको बुद्धि फिर्यो भने होइन, अब पार्टीलाई सुधार गर्ने एउटा आधार बन्न सकिन्छ। अब पार्टीमा यस्ता विकृति विसङ्गति, यो विकृति विसङ्गति धेरै छ, तपाईँ हेर्नुहोस्, हामी सुनिरहेका छौँ तल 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 विभिन्न ठाउँमा विभिन्न ठाउँमा दुनियाँ छ, मान्छेहरू लिएर हिँडेका छन्, दुनियाँ गरेका छन्, केटी लिएर हिँडेका छन्, दुनियाँ गरेका छन्, थाहा छ, यी सबै थाहा छ होइन। तर हामी कहाँ राख्ने कुरो मतलबै छैन, सबैलाई थाहा, नेताहरूलाई थाहा छ, सब कुरो थाहा छ, तर पनि ठुलो ठुलो लिएर बस्ने स्थिति छ। भनेपछि अहिले एउटा घटना जो अगाडि आयो यो त एउटा पो आयो त घटना त होइन। यो त हरेक पार्टीमा तपाईँ हेर्नु हो भने यस्ता चिजहरू विकृति विषय धेरै छ, सांस्कृतिक विचरणका विकृति विषय धेरै छ। तर हामीले त्यसलाई कडाइ गर्ने, जनयुद्धकालमा तपाईँ भन्नुहोस् होइन, सांस्कृतिक विचलन हुँदा कारवाही हुन्थ्यो, श्रम शिविरमा बस्नु पर्थ्यो। म नै चाहिँ जनयुद्धकालमा चाहिँ गल्ती, सांस्कृतिक गल्ती गर्दा म श्रम शिविरमा बसेको छु होइन। छाला जुत्ता कारखाना दरबान भएर मैले सिट्ठी फुकेर बसेको छु होइन। कन्स्ट्रक्सन कम्पनीमा चाहिँ मैले दरबान भएर बसेको छु होइन। त अहिले आउँदा जे पनि चल्ने भ्रष्टाचार गरेछ, अनियमितता गरेछ, गुटबन्दी गरेछ, दुनियाँ सबै कुरो छुट्छ। हेर्नुहोस्, आफूलाई समर्थन गर्दै पुग्यो, नेतालाई अमुक नेतालाई समर्थन गर्दैछ संरक्षण भइहाल्यो, विरोध गर्यो त्यसको पत्ता साफ भइहाल्यो होइन। त त्यहाँ पहिलो कुरो त नेताहरूले, मुख्यतः दुईवटा नेताहरू केपी शर्मा ओली प्रचण्ड गम्भीर हुनु जरुरी छ। अब समय धेरै छैन, 6 महिना मात्रै हो। 6 महिना मेरो भनाइ के भने 6 महिना समय छ अझै। 6 महिनापछि हाम्रो हातमा चिजहरू रहँदैन।
किन 6 महिना तोक्नुभयो?
मलाई त्यस्तो लाग्छ, अब म ज्योतिषी त होइन जो, तर मलाई त्यस्तो लागिरहेको छ।
बडा महत्त्वपूर्ण, बडा
किन कहिलेकाहीँ मलाई लाग्ने कुरो यो 46 साल अगाडि मलाई एकदम गहिरोसँग लागेको थियो भने अब यो पञ्चायत नगएसम्म केही हुँदैन, पहिला पञ्चायतलाई मिर्काउनु पर्थ्यो भने मेरो भित्री हृदयले मलाई त्यस्तो लागेको थियो होइन।
त्यो निष्कर्षमा तपाईँ पुग्नु भएको थियो।
यो पञ्चायत रहेसम्म किन कोठा कोठा गरेर अँध्यारो कोठा गरेर 2जना 4जना कन्भिन्स गरेर होइन एउटा माहौल नबनिकन हुँदैन है भन्ने लाग्छ नि। आखिर त त्यो कुरो त पञ्चायत गएपछि एउटा नयाँ माहौल त बन्यो होइन। त्यसले अहिले मलाई चाहिँ 6 महिना अझै पनि समय छ। तर अब
त्यो सुध्रन सक्ने तपाईँ सम्भावना केही देख्नुहुन्छ? किनभने छलफल तपाईँको पार्टीमा हुँदैन राम्ररी, यसैमा पार्टीमा नेतृत्वलाई कसरी त्यो म्यानेज गर्ने त्यो विषयमा पनि एकदम असन्तुष्टि, गुठै गुट, उपगुट, अनि त्यो घेराबन्दी हर चिज छ, विकृतिको चरम रूप छ। अनि त्यो जनताको त्यो धैर्यको बाँध तपाईँले 6 महिना बडा तपाईँ स्पष्ट वक्ता, मलाई खुसी पनि लाग्यो, तपाईँ जतिको मानिस नेताहरू पनि हुनुहुँदो रहेछ भन्ने मलाई खुसी पनि लाग्यो, साँचो कुरा बोल्न सक्ने। अनि त्यो सुध्रेन भने अनि कहाँ पदार्पण गर्छ भन्ने निष्कर्ष तपाईँको?
होइन, सुध्रिने भने यस्तो हुन्छ कि अब जस्तै एउटा मान्छे रक्सी खान्छ, रक्सीले उसको लिभर बिग्रिन्छ, थाहा छ उसलाई, तर रक्सी खाइरहेको हुन्छ। जब डाक्टरले जब भन्छ अन्तिमचोटि भन्छ नि, त या त यो रक्सी खाइरह औषधि नखा मर, या त औषधि खा रक्सी नखा होइन, त मर्छस्, अब रक्सी खायो भने त मर्छस् भनेपछि छोडेको धेरै देख्छु म त्यस्तो घटना। त्यहाँ पुगेपछि क्या पहिला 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 जति भने पनि लिभर खत्तम भइरहेको छ होइन, तर उसले छोड्दैन, अलिअलि हुन्छ अलिअलि हुन्छ चल्छ होइन भन्छ।
सचेत भएको, सतर्क हुन्छ, कोल्याप्स हुन्छ।
तर जब डाक्टरले त्यो ठाउँमा पुगेछ, मैले कयौँ त्यस्ता मान्छेहरू देखेको छु, त्यो ठाउँमा त्यो रक्सी खान छोडेका छन्। हेर्नुहोस्, अब त मर्छस् भनिसकेपछि त त्यहाँ अब त्यो ठाउँमा आइपुग्यो। यो हाम्रो पार्टी नेताहरू पनि त्यो ठाउँमा आइपुग्यो। अब हामीले यसलाई यो घटनाबाट शिक्षा लिएर होइन अब गम्भीरतापूर्वक लिने हो भने नेताहरूले मलाई चाहिँ आफू सङ्कटमा परिसकेपछि अब मलाई सामान्य तरिकाले धुनेवाला छैन यो। तर अब जो सङ्कट आइरहेको छ त्यो सङ्कटले परिस्थितिको दबाब जुन बन्छ, जस्तै लिभर चाहिँ खराब भएर मर्छस् भने मान्छे अब मर्न त मान्छेलाई इच्छा हुन्न होइन। जब नेताहरूको आफ्नै अस्तित्वमा खतरा आउँछ है, जब पार्टीको मा खतरा आउँछ त्यसपछि के हुन्छ, मान्छे गम्भीर हुन्छ र बदलिएका धेरै घटनाहरू हामी देख्छौँ समाजमा।
हरिबोल गजुरेल आफैमा अब धेरै मानिसको बारेमा के प्रश्न गर्छन् भने राजनीतिमा हरेक सम्भावना हर क्षेत्रमा असफल भएपछि राजनीतिमा प्रवेश गर्ने मानिसहरूको सङ्ख्याका बारेमा व्यक्तिलाई त्यसरी तोकेर भनिन्छ। हरिबोल गजुरेल आफै एउटा राम्रो परिवार अर्थात् सम्पन्न, खान लाउन सहज पुग्ने परिवारको मानिस, के ठानेर तपाईँ लेफ्ट मुभमेन्टमा, किनभने तपाईँको म पारिवारिक पृष्ठभूमि पनि बुझ्ने मानिस भएको हुनाले के ठानेर तपाईँ लेफ्ट मुभमेन्टमा लाग्नुभयो, अहिले कहाँ पुग्यो र के भयो जस्तो लाग्छ तपाईँलाई? किनभने धेरै मानिसका बारेमा त्यो आय आर्जनसँग जोडिएको विषय राजनीतिक दलका खास गरी नेतृत्व पङ्क्तिका मानिसहरू आर्थिक रूपले बदनाम भएको अनि हाका हाकी औँलो ठड्याउनु पर्ने अवस्थामा नेतागणहरू प्रवेश गरेका छन्। तपाईँ चाहिँ अहिले कहाँ प्रवेश गर्नुभयो जस्तो लाग्छ? त्यो उस बेलाको तपाईँ लेफ्ट मुभमेन्टमा कम्युनिस्ट हुनुको त्यो आकर्षण र अहिलेको स्थिति,
होइन, म चाहिँ पहिलो कुरो त म चाहिँ बुझेँ, म चाहिँ अध्ययन गर्दै गएर कसैले मलाई कम्युनिस्ट गरेर कम्युनिस्ट बनायो होइन। म पहिला गान्धीबाट बढी प्रभावित भएँ, खास गरी म डिप्लोमा पढ्दा होइन, इन्डियन यो भारतीय सांस्कृतिक पुस्तकालय भन्छ भारतीय यो उसमा नयाँ सडकमा त्यहाँ गएर म रेगुलर अध्ययन गर्थेँ।
नयाँ सडक,
गान्धीका किताबहरू पढ्दै जाँदा मलाई चाहिँ भाइ दुखी दरिद्री गरिबहरूको होइन लाई उत्थानको लागि यो बाटो हो, हत्या हिंसा हुनुहुन्न भन्ने कुरो भएर मैले मासु पनि खान छोडेँ। 2-3 वर्ष मैले खाइनँ त्यतिखेरै। पढ्दा म त्यो किताब पढ्दै जाँदा एउटा नयाँ किताब फेला पऱ्यो, सानो किताब, अवर टु यङ पिपुल भन्ने होइन, त्यसको हिन्दीमा नेपाली नवौगुसे दोबाते भन्ने छ, प्रिन्स कोर्पोकोटिनको। त्यो किताब पढिसकेपछि मलाई के भने उसले के भनेको छ भने तिमी राजनीति वास्तविक तिमी चाहिँ के भने जनताको सेवा गर्न चाहन्छ, समाजवादी तिमी बन्नै पर्छ भनेर त्यहाँ उदाहरण दिएको छ। ल तिमी एक डाक्टर भयो, ल ठिक छ। एक दिन एउटा मजदुर आयो, डाक्टर साहब मेरो श्रीमती बिरामी छ, तपाईँ तिमीलाई लिएर गयो, अँध्यारो गल्लीबाट लिएर गयो, अँध्यारो कोठा छ, खानेकुरा छैन, केटाकेटीहरू चाहिँ फोहोर छ होइन। एउटा त्यो भोलिपल्ट तिमीलाई एउटा चाहिँ पुँजीपति आयो गाडी लिएर, डाक्टर साहब मेरो श्रीमती बिरामी छ, तिमी गाडीमा चढेर गयो, आलिसान महल छ, सुगर सफा छ, खानेकुराको कुनै दुःख छैन होइन। अब तिमीलाई के इलाज छ? त्यो गरिबको परिवारलाई जो मजदुरको श्रीमतीलाई के दिन्छौ तिमी? ऊ त यस कारण काम बढी छ, खुराकी कम छ, त्यस कारण ऊ बिरामी छ। पुँजीपतिको श्रीमती किन बिरामी छ? खुराकी धेर छ, काम छैन। अनि यो कुरा त समाजवादले मिलाउँछ, समाजवादले काम नगर्नेले खान पाउँदैन भन्ने छ होइन। भनेपछि यसले चाहिँ किन मजदुरको श्रीमतीको कामलाई हल्का गरिदिन्छ, उसको खुराकी बढाइदिन्छ, पुँजीपतिको श्रीमतीको श्रम गर्नुपर्ने गर्ने र अनि त्यसपछि खुराकी अलिक घटाइदिन्छ, गर्दा ठ्याक्क सन्तुलनमा आउँछ। भनेपछि मेरो छ्याङ्ग भयो, यो समाजवादी बाटोमा नगई नहुने रहेछ भन्ने कुरो अनि क्लियर भएपछि म लागेको थिएँ। म कसैले कन्भिन्स गराएर म कम्युनिस्ट राजनीतिमा लागेको होइन, पढ्दै जाँदा अध्ययन गर्दै जाँदा त्यसपछि मलाई गहिरोसँग पढेर अनि म चाहिँ डिप्लोमा पास गरिसकेपछि म चाहिँ सिधै गाउँ गएर, किन हाम्रो देशमा सबभन्दा पीडित त किसानहरू हुन्, मजदुरको सङ्ख्या त कम थियो नि त्यतिखेर, अहिले पो अलिक बढ्यो त होइन। त्यो किसानहरू जो अन्याय उत्पीडनमा छन् होइन, सामान्य त्यसबाट मुक्त गर्न म चाहिँ गएर सुरु गरेँ होइन।
बडा गजब गजब घटना,
त्यसैले तपाईँले भन्नु कि फरक चाहिँ के भने कोही मान्छे असफल भएर, कोही आफ्नो त्यो दुःख कष्ट पाएर जीवनमा चाहिँ कठिन अवस्थाबाट गुज्रिएर होइन लाग्छ राजनीतिमा, कोही विभिन्न क्षेत्रमा असफल भएपछि कहाँ जाने राजनीतिमा लाग्छ होइन।
अन्तिम विकल्प भनेर।
होइन, विभिन्न कारणले कोही अब बुझेर लाग्छ होइन, विभिन्न कारणले मान्छे लाग्छ, कोही प्रभावित भएर लाग्छ अरूबाट। तर म चाहिँ के भने आफूले अध्ययन गर्दै गर्दै गरेर गरे भने म त्यसप्रति चाहिँ इमान्दार छु हेर्नुहोस् होइन। म किन कसरी कन्भिन्स गराएर होइन लागे होइन, बुझेर लाग्यो भन्नाले म चाहिँ के भने राजनीतिमा बुझेरै लाग्छु, बुझेरै अगाडि बढ्छु होइन।
अब नेपाल यतिखेर कुन ठाउँमा प्रवेश गरेको छ भने काङ्ग्रेस हिजोका दिनमै असफल भएको छ। काङ्ग्रेसप्रतिको त्यो आकर्षण बढ्दो पनि छैन, उसको पनि प्रमुख प्रतिपक्षी भए पनि उसको आकर्षणको केन्द्रमा ऊ छैन। नेपाल कम्युनिस्ट पार्टी सबभन्दा ठुलो पार्टी, जनताले पत्याएको पार्टी, विकल्पको रूपमा आएको पार्टी, यसको लोकप्रियता ह्रासोन्मुख छ, ह्रास हुँदै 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 गएको छ। तेस्रो खाले विकल्प काहीँ कतै देखिँदैन। यसको दुईटा मात्रै, यो सिस्टम तपाईँ निरन्तरता दिनुहुन्छ, भोलिका दिनमा हङ पार्लियामेन्टमा मुलुक जान्छ, त्यो कन्फर्म छ, पक्का पक्की छ। यो सिस्टम कोल्याप्स भयो भने मुलुक अराजकतामा जाने र मुलुकको अस्तित्वसँग पनि जोडिएको हुनसक्छ या कुनै एउटा निरङ्कुश प्रवृत्तिको मानिस अथवा व्यक्ति या समूह या संस्था आएर ह्यान्डल गर्ने अवस्थामा प्रवेश गर्न सक्छ है। यो जुन खालको जागरण मानिसमा पैदा भएको छ र नयाँ खाले युवा पुस्ता खास गरी अराजनैतिक जुन छ त्यो अलिकति यो अहिलेको अवस्थामा सन्तुष्ट छैन भन्ने राजनीतिका पण्डितहरू, विश्लेषकहरू यो ढङ्गले प्रस्तुत भइरहेका छन्। यो विषय उप तपाईँ के भन्नुहुन्छ?
होइन, पहिला युवाहरूलाई हामीले होइन अन्याय अत्याचार शोषण उत्पीडनको विरुद्ध होइन अधिकारको पक्षमा हामीले आवाज उठायौँ होइन, लड्यौँ हामीले, उनीहरूले पत्याए। अब अहिले हामी त्यो लागू गर्ने ठाउँमा आयौँ नि त। लागू गर्दा हामीले हाम्रो भनाइ र गराइमा यो कुरो त पाएन उसले।
कार्यान्वयनको
हाम्रो भनाइ हिजो त किन भनाइ मात्रै थियो, भनाइकै विश्वासमा हिँड्यो, किन व्यवहार त सत्तामा गएर देखाउने कुरो न हुन्थ्यो। अब भनाइ र गराइको कुरा एकरूपता नभएपछि अब युवाहरूमा अहिले राजनीतिप्रति वितृष्णा छ होइन, नेताहरूप्रति वितृष्णा बढ्दै गइरहेको छ होइन। अब तपाईँले हेर्नुहुन्छ भने अब अहिले चाहिँ मैले अब संविधान सभाको लोगो लगाएर हिँड्दा गर्व हुन्छ, यो संसदको लोगो गर्व लाग्थ्यो हामीलाई।
बडा गाह्रो कठिन
अब अहिले लुकाएर हिँड्नुपर्ने होइन, ठाउँ ठाउँमा चाहिँ के भने अब अहिले एउटा औपचारिक कार्यक्रममा कयौँ चाहिँ त्यस्तो स्थिति पुगेको छ होइन, त्यस्तो स्थिति पुगेको छ।
एकदम
किन मैले नै अनुभव गरेँ, तपाईँ म विराटनगर जाँदै थिएँ, एयरपोर्टमा म चाहिँ अब प्लेन चढ्ने बसमा चढेँ एयरपोर्टभित्रबाट, त्यहाँ सबै सिट भरिएको थियो होइन, म उभिएँ, म सांसद, मेरो लोगो थियो, होइन त कसैले पनि चाहिँ ए सांसदजीलाई आएर बस्नु भनेन नि। ल अब विडम्बना, हिजो कस्तो थियो, हिजो मान्छे छोडिदिन्थ्यो, ल आउनुहोस् बस्नुहोस् यहाँ भन्ने हुन्थ्यो होइन।
त्यो सांसदप्रतिको त्यो गौरव सम्मान त्यो छैन।
अहिले चाहिँ किन त्यस्तो ठाउँमा किन पुग्यो? र अहिले मिडियामा आए पनि महिलाहरूका विभिन्न ढङ्गले कतिपय महिला घरबाट जाँदा चाहिँ उही संविधान सभाको हलभित्र पस्ता लाएर पस्ने जस्ता कुराहरू आयो नि। त त्यसले मैले भन्न खोजेको कुरो के भने युवाहरूलाई हामीले जे सेवा दियौँ, यो गर्छौँ ऊ गर्छौँ भनेपछि भनाइ र गराइमा एकरूपता नपाएपछि त्यसमा त्यहाँ नेताहरूले भनाइ र गराइको एकरूपता कायम गर्नु पर्यो। भनाइ एउटा हुने, गराइ अर्को हुने, अनि भएपछि अनि कहाँ मान्छ युवा त किन ऊ त स्वतन्त्र छ, निष्पक्ष छ नि, उसलाई कुनै आग्रह पूर्वाग्रह छैन, कुनै पार्टीमा त्यो एट्याचमेन्ट पनि छैन, उता कुनै नेतासँग एट्याचमेन्ट छैन त्यसको। त्यो त किन सही कुरा जे देख्छ त्यसमा लाग्छ होइन। जब नदेखेपछि के हुन्छ, अब त्यसमा चाहिँ वितृष्णा पैदा हुन्छ। अब त्यो वितृष्णाको फाइदा चाहिँ फेरि अब यहाँ परिवर्तन विरोधीहरूले फेरि उठाउन खोजिरहेका छन् हेर्नुहोस् विभिन्न ढङ्गले।
मलाई तपाईँप्रति कस्तो सम्मान भाव प्रकट भएर आयो भने, हुन त तपाईँलाई म पहिलेदेखि नै चिन्दछु, जुन ढङ्गले तपाईँ प्रस्तुत भइरहनु एउटा राजनेतामा हुनुपर्ने गुण तपाईँले त्यो ढङ्गले आफूलाई प्रस्तुत गरिरहनु मलाई बडा खुसी पनि लाग्यो। धेरै मानिसहरू कटु सत्य बोल्न चाहँदैन, यो नयाँ अहिलेको नेतृत्व पङ्क्तिका खास गरी मानिस। अब तपाईँ जस्तो मानिस के गर्नुहुन्छ बताइदिनुहोस् त, किनभने तपाईँ आफै जनतामा माझमा तपाईँ लोकप्रिय हुनुहुन्छ, कुनै न कुनै ढङ्गले तपाईँ उप हेर्ने दृष्टिकोण मानिसको पोजिटिभ क्षेत्रमा आफ्नो क्षेत्रमा छँदैछ। तर गुट उपगुट छ यो देशमा, राजनीतिक दलहरू सारा त्यो घेराबन्दीकोमा शिकार भएका छन्, त्यो त्यस्ता खाले मानिसहरूको घेराबन्दीको शिकार छन्। सुधारको सम्भावना एकदम न्यून देखिन्छ। तपाईँले पनि 6 महिना भन्नुभयो, मेरो पनि साला काला अन्दाजी त्यस्तै त्यस्तै, अब हेरौँ न केही समय केही समय भन्ने भन्दा अरू उपाय छैन। अब के गर्नुहुन्छ त तपाईँहरू जस्तो, किनभने तपाईँहरू त फेरि जनताको प्रतिनिधि हो, तपाईँ पार्टीको त्यो लिमिटेसनमा मात्रै रहनुपर्छ भन्ने पनि हुँदैन, किनभने जनताका माझबाटै मात्रै तपाईँहरू रिकग्नाइज भएपछि मात्रै हुनसक्छ। के गर्ने ल बताउनु त?
होइन, अहिले भनेको कुरो लिडरसिप भन्ने रातारात बन्ने कुरो होइन, यो लामो प्रक्रियाबाट बन्छ। कसैले म बनिहाल्छु भइहाल्छु भन्ने कुरो, जस्तो बाबुरामले त्यो दुस्साहस गर्नुभयो होइन, दुस्साहसै भन्नुपर्छ नि, लिडरसिप हुनुभयो त। अहिले उपेन्द्र यादवको माता
एक समय तपाईँ बाबुरामजीसँगै हिँडेको होइन, सहयात्रा कत्रो लामो समय,
होइन, उपेन्द्र यादवको उसमा छ होइन, उहाँ बस्नुपर्ने स्थिति। त मैले भन्न खोजेको कुरो के भने अब गर्ने कुरो के हो भने अहिले नेताहरूलाई नि रातारात बन्दैनन्। अब केपी शर्मा ओली प्रचण्डलाई सच्याउनुपर्छ, उहाँहरूसँग गम्भीर छलफल गरेर, मैले त कमरेड प्रचण्डसँग त गम्भीर ढङ्गले छलफलै गरेको छु, सुझाव दिएको छु।
त के भन्नुहुन्छ? प्रचण्ड त्यत्रो यत्रो जनयुद्धको नेतृत्व गरेर आएको व्यक्ति त के समस्या छ प्रचण्डमा?
होइन होइन, हाम्रो यस्तो भयो, खुला परिवेशमा आइसकेको बानी व्यवहार बिग्रियो हाम्रा होइन, जनतासँग सम्बन्ध हाम्रो टुट्यो।
खड्ग ओलीमा के समस्या छ?
हिजो जनतासँग जीवन्त सम्बन्ध हुन्थ्यो, एउटा जनताले भेट्न पाउँथ्यो, कुराकानी गर्न पाउँथ्यो, दुनियाँ हुन्थ्यो। अब अहिले नेताहरूलाई जनतासँग भेटघाटै हुँदैन, भेट्न पनि पाउँदैन जनताले होइन। जहाँ गए नि त सुरक्षा घेरा, कार्यकर्ता घेरा, नेताहरू घेरा हुनुहुन्छ। त्यसमा रियालिटी पनि अब नेतृत्वलाई थाहा हुँदैन हेर्नुहोस् होइन, रियालिटीबाट बिस्तारै विमुख हुँदै जाने। अनि भौतिक परिवेश पनि त्यस्तो छ, पुँजीवादी परिवेश छ अहिले होइन। पुँजीवादी परिवेशमा आएपछि विकृति विसङ्गति छ नि त, त्यो विकृति विसङ्गति असर सहर बजारमा आइसकेको छ होइन, त्यसको असर र प्रभाव पनि पर्ने रहेछ। खानपिन, उठबस, सरसङ्गत यी सबै चिजले नै असर गर्ने रहेछ। त्यसले गर्दा स्वाभाविक रूपमा चाहिँ के नि केही बिग्रिनु स्वाभाविक हो, यसलाई अन्यथा मान्दिनँ। हामीमा पनि केही कमी कमजोरीहरू छन्, हामी देख्छौँ नि, थाहा हुन्छ नि होइन, खानपिनदेखि लिएर कयौँ कुराहरूमा होइन कमी कमजोरी देखिन्छ होइन। किनभने यो परिवेशमा आइसकेपछि कसरी घुलमिल हुने त भन्ने कुरा आयो, घुलमिल पनि हुनै पऱ्यो समाजमा। तपाईँले भन्नु न, अब आएपछि त सत्ता साझेदारी गर्नु पऱ्यो, सम्बन्ध गर्नु पऱ्यो होइन, सबै पार्टीसँग चाहिँ सहज हुनु पऱ्यो, सम्बन्ध भयो। त्यसले गर्दा के एउटा चाहिँ के भने अलिकति परिस्थिति अनुसार अलिकति चल्छु भन्दा केही चाहिँ अब समस्याहरू पनि आए होइन। अब यस्तो ठाउँमा पुग्यो कि अब नेताहरूले अब हाम्रो अस्तित्व र यो अस्तित्वको लागि हिजो थोरै घुलमिल बनाउँदा केही छुटहरू आफूलाई दिने, ठिकै छ, यति त गर्दा केही फरक पर्दैन भन्ने भएर त्यहाँसम्म उहाँहरू पुग्नुभयो। अब चाहिँ के आफ्नो अस्तित्वमा खतरा छ है, अब यो परिवर्तन नै खतरामा जाने हो, पार्टी नै खतरामा, मेरो व्यक्तिगत रूपमा म खतरामा पनि परेँ भन्ने जब बोध हुन्छ नि, त्यसपछि उहाँहरू चेन्ज हुने हो। हामीले भनेर मात्रै, हरिबोलले भनेर, अर्को कसैले भनेर, अर्को उपदेश हुने कुरो होइन। त परिस्थितिको दबावमा अब अहिले परिस्थितिको दबाब जबरजस्त पऱ्यो, जस्तो महराजीको प्रकरणपछि त गम्भीर दबाब त परेको छ नि लिडरसिपलाई। अनि त्यसले चाहिँ अब सचिवालयले निर्णय गरेर, हिम्मत गरेर निर्णय गर्यो नि, सांसद पदबाट राजीनामा दियो भन्ने कुरो त सामान्य कुरो होइन नि होइन। त भनेपछि त्यहाँ चाहिँ के मलाई लाग्छ अब परिस्थितिले उहाँहरूलाई हामीले भनेको कुरा पनि र उहाँहरूलाई अब परिस्थितिले यस्तो ठाउँमा दबाब सिर्जना भएपछि उहाँहरू चेन्ज हुनुपर्छ, हुनुहुन्छ होइन, हुनुहुन्छ उहाँहरू। अझै पनि मलाई विश्वास
नेता नेतृत्वगण परिवर्तित हुने कुरा एउटा आयो,
हुनुपर्छ। हो, त्यो फेरि हामी आवाज पार्टीभित्र न गम्भीर ढङ्गले उठ्छ, गम्भीर ढङ्गले कुरा उठिरहेको छ। फेसबुकमा तपाईँ हेर्नु मान्छेहरू विभिन्न ढङ्गले कुरा उठिरहेको छ, तपाईँ नजिकको मान्छेले विरोध गरिरहेछ, उसलाई पनि चित्त बुझिरहेको छैन कयौँ चिजहरू। नजिकको मान्छे क्या, विश्वासिलो मान्छे, हिजो उसलाई कुनै आग्रह पूर्वाग्रह छैन। नेताहरू सबै चिजले मलाई लाग्छ गम्भीर बनाएको हुनुपर्छ पछिल्लो घटनाक्रमले गर्दा। अब यो एउटा चाहिँ ठुलो चाहिँ यो महराजी दुर्घटना जानुभयो, तर यो अपर्च्युनिटी पनि हो, यो हो।
उपयुक्त अवसर नेतृत्वगणलाई,
अब यो पार्टीलाई बदल्नको लागि ठिक ठाउँ एउटा अब यस है हामी यसरी जान्छौँ अब होइन भनेर जाने गाइड गर्ने एउटा त्यो ठाउँमा चाहिँ उहाँहरू त्यो अवसर आएको छ होइन। त्यो अवसर त आउँछ। जस्तो गोविन्द केसीले आन्दोलन उठाए त्यो बेला चाहिँ वास्तविक पनि त्यो गोविन्द केसीलाई को आन्दोलनको बेलामा वास्तविक त्यो स्वास्थ्यको सम्बन्धी कुरामा एउटा बोल्ड डिसिजन गरिदिए भए के हुन्थ्यो कि? अब गोविन्द केसीले उठाएको, अब काङ्ग्रेसको पनि ब्याकिङ छ होइन, भनेपछि बोल्ड डिसिजन गरिदिए भए अब के हुन्थ्यो? कम्युनिस्टको सरकार त स्वास्थ्य शिक्षा त निःशुल्क गर्नु भने होइन, त्यो एउटा अवसर थिएन, आँट गर्न सक्नु भएन। मैले त्यतिखेर फेसबुकमा स्ट्याटस पनि लेखेँ यो अवसर हो भनेर। अब अहिले पनि एउटा अवसर आएको छ होइन, नेगेटिभलाई पछि नकारात्मक सकारात्मक बदलिन्छ भन्छ कम्युनिस्टहरू के छ भने कहिलेकाहीँ सकारात्मक कुरा नकारात्मक बदलिन्छ विशेष परिस्थितिमा, कहिलेकाहीँ नकारात्मक कुरा सकारात्मक बदलिन्छ। यो घटनालाई चाहिँ के भने पुरै पार्टीलाई बदल्न सकिन्छ। अब यता विकृति छुट्दैन, ल्याउ कहाँ कहाँ छ, कहाँ कहाँ यस्ता चाहिँ सांस्कृतिक विचलन छन्, विकृति विसङ्गति छ, ती सबै चाहिँ ल्याउ उजुर गर, कसको छ नेताहरू, कसको छ कार्यकर्ता, कसको छ, लु ल्याउ भनेर हामीले चाहिँ के भन्ने हो भने होइन, पार्टी शुद्धिकरण पनि हुन्छ। अब सुन्नु अवसर आएको छ, मैले परिस्थितिले यस्तो ठाउँमा ल्याइदिएको छ कि यो नेगेटिभ घटना राम्रो त कुरो होइन यो, यसले अब फाइदा, तर यसलाई फाइदामा बदल्ने कुरो चाहिँ के भने बोल्डली जान सक्नु।
सुनौलो अवसर, सुनौलो अवसर
जसरी अहिले निर्णय गर्यो नि सांसदबाट नै राजीनामा दिनुपर्छ भन्ने निर्णय त बोल्ड निर्णय हो नि। अब त्यो चाहिँ देखाउन सक्नुभयो भने मलाई लाग्छ अब अझै पनि यो नेतृत्व, किन यो नेतृत्व त हिजोसम्म त राम्रै काम गरे हो नि त, संविधान बनायो होइन, विभिन्न अडान लिएर दुईवटा नेताले संविधान बनाउनु भयो, वाम गठबन्धन बनाउनु भयो, पार्टी एकता सहितको शर्तमा पार्टी एकता गर्नुभयो, राम्रो काम गरे हो नि। अब यी हिजोसम्म राम्रो काम गर्ने त आज खत्तम भयो त भन्नु भएन होइन, त्यसलाई त हामीले किन अझै पनि आशा छ होइन। यद्यपि मानिसहरूमा त्यो छैन, मैले जो बाहिर यसो कुरा चाहिँ छैन होइन, मलाई चाहिँ तपाईँले भन्नुहुन्छ भने मैले यो कुरा धेरैसँग सेयर गरेको छु, एकजनाले पनि मलाई भन्यो नेताहरू बदलिन्छन् भनेको छैन मलाई, एकजनाले पनि एकदम सेयर, नेताहरूका नजिक नजिकका मान्छेहरूले पनि तपाईँ कुरो त गर्नुहुन्छ तर बदलिँदैन होइन भनेका छन्।
गर्छन् भने मान्छे पत्याउँदैन।
तर मलाई चाहिँ के विश्वास छ भने नेताहरू सामान्य ढङ्गले बदलिँदैनन्, एउटा चाहिँ ठुलो एउटा ठक्कर खाएपछि चुनौती आएपछि त्यो बेला बदलिएको इतिहास छ।
कुरौँ केही समय, 6 महिना यहाँले भन्नुभयो बडा महत्त्वपूर्ण ढङ्गले। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि ल ठिक छ, नेताहरू बदलिए भने बदलिएलान् त्यो त छँदैछ, अनि यो जुन मुलुकको अस्तित्वसँग जोडिएको प्रश्न छ नि, यो बाह्य चलखेल अनि विभिन्न घटनाहरू उप दुई अर्थी लाग्ने नेतृत्व पङ्क्तिका कुराहरू, यो मुलुकको अस्तित्वसँग तपाईँहरू एउटा देशभक्त हो नि, देशभक्त एउटा तपाईँहरूले प्रशिक्षित पनि त्यसै गरेर कार्यकर्ता जनलाई गर्नुभयो, तर यो बाह्य चलखेल यसका कारण नेपालको स्वतन्त्र अस्तित्व यस उप प्रश्न उठ्न थाल्यो कि कम्युनिस्ट हुँदा, कम्युनिस्टको राजपाट हुँदा यो ढङ्गले, यो काङ्ग्रेसको सरकार होइन नि, यो ढङ्गले नउठ्नुपर्ने, यो ढङ्गको बाह्य तागतहरूको उपस्थिति, अब गौरवपूर्ण भन्ने भाषा त भएन, त्यो तन्नम ढङ्गको उपस्थिति हाम्रो नेतृत्वगण चाहिँ यसो डोलाउँदै हिँडेको अवस्था, पुच्छर डोलाएर हिँड्छ भन्छ नि हाम्रो गाउँतिर, त्यो अलि हजम नभए, अलि पचाउन गाह्रो भए जस्तो देखिन्छ।
अनि त्यो चाहिँ अब अलिकति के हो नि यो हेर्नुहोस्, यो अब घेराबन्दी र चौतर्फी आक्रमणले पनि अब नेतृत्व खतमै जम्मै खतम पार्यो। अहिले पनि त्यो चाहिँ म सहमत छैन हेर्नुहोस् होइन। अहिले पनि गरे सरकारका काम कारवाही भन्नुहोस् होइन, यी पार्टीका गतिविधिहरू त्यस्तो म पाउँदैन, त्यस्तो ठ्याक्कै त्यस्तो चाहिँ त्यो चाहिँ अलिक भएको थियो, कमजोरी हाम्रा छन्, त्यसलाई यसरी बढाइ चढाइ चिजले उनीहरूले पनि गरिदिन्छ नि त, घेराबन्दी गर्ने त मौका पाए त गर्छ नि त, हरेक चिजमा गर्छ। त्यो चाहिँ कुरोलाई एउटा पाटो भयो। तर मुख्य कुरो भने चाहिँ के हो भने म त अहिले जनतामा जो निराशा जो बढिरहेको छ, निराश जनताको फाइदा चाहिँ के हो भने यथास्थिति बाहिर पश्चगामीहरू लिन्छन्।
जहिले पनि जहाँ पनि इतिहास हेर्नु भने होइन होइन निराश शक्ति कस्तो आउँछ के आउँछ भन्नेको अहिले हामी अनुमान गर्न सक्दैनौँ।
विकल्प त्यहाँ जान सक्छ, यो बिग्रँदै बिग्रँदै जान,
राजतन्त्र चाहिँ आउँदै आउँदैन, यो चाहिँ लेखेर राख्नु तपाईँ होइन। नेपालमा राजतन्त्र चाहिँ फर्किँदैन अब होइन। यो कुरा चाहिँ के हो भने होइन, मलाई चाहिँ जनता पनि चाहिँ नि त्यो राजतन्त्रतिर छैन। किनभने एउटा त कारण के भने अब अहिलेको राजतन्त्र पनि अब हिजो चाहिँ राजतन्त्र ज्ञानेन्द्रको विषयमा राम्रो थाहा छ जनतालाई, उनले के गरेका थिए, कसो गरेका थिए, के गरेका छन्, कति पैसा कमाए, सम्पत्ति कमाए होइन।
लोकप्रिय छैनन् उनीहरू।
लोकप्रियमा थियो, कति सम्पत्ति जम्मा गरेको छ भने त अहिले पनि त्यत्रो सम्पत्ति जम्मा गरेको छ। राजाको छोरो के सम्पत्ति हुन्छ त? रातारात व्यवसाय गरेर त्यत्रो सम्पत्ति जम्मा हुन्छ त होइन? त्यो पनि छ। उनका समग्र गतिविधि हेर्नुहोस् तपाईँ होइन, उनको पारिवारिक गतिविधिहरू सबै हेर्दा मलाई किन राजतन्त्र चाहिँ अब आउँदैन, किन आउँदा त त्यही राजतन्त्र त्यही हुने हो, त्यहाँ त्यो आउँदैन। अहिले अर्को स्वरूपमा नयाँ ढङ्गले होइन, यो नयाँ शक्तिमा नयाँ पार्टी सार्टी पनि आउँदैन, यो पनि बुझिराख्नु होला होइन। जति काँक्रो चिरे पनि होइन, एउटा काँक्रो चिरे नि उता काँक्रो त स्वाद त एउटै हुन्छ नि होइन। जुन परिवेशमा जुन पार्टीहरू बनाएको छ तिनीहरू चाहिँ कुरामा
यी साना खुदा मसिना तपाईँहरूबाटै अलग बाबुरामजी टाइपका भन्नुभएको तपाईँले, यी मानिसबाट चाहिँ केही हुँदैन, यिनलाई विकल्पको रूपमा जनताले चयन गर्दैन,
कुरा तिनै मान्छे जम्मा गरेर होइन रातारात बनाएका होइन होइन रातारात मान्छेहरू ठुला बडा मान्छेहरू जम्मा गरेर बनाए पार्टी नयाँ पार्टी हुन्छ होइन।
बन्दैन बन्दैन।
जगबाट बन्नु पऱ्यो नि नयाँ पार्टी त
जाँदा चाहिँ के हुन सक्छ? यो फेरि
होइन। त्यही त मैले अहिले किन इतिहासको कारण मैले भन्दा अझै पनि मलाई लाग्छ कि अझै पनि यो परिवर्तन स्थायित्व गर्नु सत्ता पक्ष र प्रतिपक्षको बिचमा राम्रो सम्बन्ध बनाउनुपर्छ। किन अब काङ्ग्रेस हातमा जाँदैन, तपाईँले बुझ्नु होला। अब अर्को चुनाव हुने अनि काङ्ग्रेस हातमा सत्ता जान्छ भने बेकार कुरो हो त्यो होइन। के आशा छ र जनतालाई? काङ्ग्रेसबाट नि आशा छैन केही पनि। काङ्ग्रेसले त्यत्रो वर्ष उसको पनि देखिरहेको छ नि होइन।
कुनै लोकप्रिय हुने कुरै छैन उसको चाहिँ। ठिक छ,
कम्युनिस्टबाट अलिकति चाहिँ आशा थियो, माओवादीबाट आशा थियो होइन, प्रचण्डबाट बढी आशा थियो मान्छेहरूलाई होइन। अब राष्ट्रियताको सवालमा ओलीजीबाट अलि आशा थियो नि त होइन।
बहुत जायज जायज।
तर मैले भन्न खोजेँ उहाँहरूले पनि नसकेपछि के हुन्छ नि, मलाई लाग्छ के भने अब रातारात अर्को नेता त आएर तुरै सम्हाल्ने स्थिति त बन्दैन। तपाईँले कुराहरूमा हाम्रै सन्दर्भको कुरा हामी रातारात आएर ल मानिदेऊ यसो गरिदेऊ भन्दा पनि हुँदैन नि, त्यो त एउटा समय लाग्छ होइन। मलाई लाग्छ के भने अहिले हाम्रो भने यिनी नेताहरूलाई बदल्ने कुरो हो, यिनी पार्टीहरूलाई अलिक करेक्सन गर्ने कुरो हो। किन 7 15 सालको घटना के हो, 17 सालको घटना के हो भन्नु त काङ्ग्रेस र कम्युनिस्टको झगडाबाट महेन्द्रले त्यो कदम उठायो नि त। रायमाझीजी दरबार जानुभयो होइन। त्यतिखेर चाहिँ के भने पुष्पलाल चाहिँ के भने अब बिपीहरूको बिचमा राम्रो समन्वय भइदिएको भए होइन स्थिति अर्कै हुन्थ्यो। अब त्यसैको फाइदा उठाएको कुरो अहिले पनि सत्ता पक्ष प्रतिपक्ष जसरी गइरहेका छन् होइन, यसले चाहिँ के भने त्यो प्रवृत्तिलाई नै फाइदा पुर्याउँछ
म एउटा एकदम आधा मिनटमा भनिदिनु है, मलाई समय भएन, किनभने कुनै त्यो एउटा राष्ट्रिय सहमति भन्छ नि, बृहत्तर ढङ्गले नेपालका आन्तरिक तागतहरू, नेपालका कम्युनिस्ट, काङ्ग्रेस आफूलाई प्रजातन्त्रवादी भन्छ काङ्ग्रेस, अनि त्यसदेखि बाहेकका अरू राष्ट्रवादी तागत समग्र मिलेर एउटा नयाँ सिराबाट नयाँ ढङ्गले जाने परिस्थिति बन्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? किनभने एक्लैले चलाउन मुलुक सकिँदैन क्या हो, चल्दैन क्या हो, बाह्य चलखेल पनि हुने, जनतामा पनि त्यो आक्रोश पैदा हुने, समस्यै समस्या, प्रशासनले असहयोग गर्छ, अरू सुरक्षा संयन्त्र त्यस्तै छ, करप्ट छ समाज, नयाँ पुस्ता आक्रोशित छ, त्यो सम्भावना पनि कहीँ देख्नुहुन्छ?
होइन। यस्तो यो परिवर्तन भएपछि परिवर्तनकारी शक्ति जुन छ नि ती केही समय स्थायित्व नलिँदासम्म, परिवर्तन चाहिँ सुदृढ नहुँदासम्म एक ठाउँमा हुनुपर्छ, नियम हो त्यो। जहाँ त्यो विभाजित भएको छ दुर्घटना भएको छ। परिवर्तनकारी शक्ति जब विभाजित हुन्छ त्यसपछि त्यसैबाट फाइदा चलखेल जो भइरहेको छ नि, अन्तर्राष्ट्रिय चलखेल भन्नु हो होइन, यो चाहिँ कारण कि परिवर्तनकारी शक्ति नै विभाजित छ होइन। अनि त्यसले त्यसभित्र चाहिँ छिरिरहेको छ त्यो। अब पार्टीभित्र नि मनस्थिति विभाजित छ, पार्टीभित्रै चलिरहेको छ नि त, विभिन्न गुटहरू छन्, लबी छन्, अन्तर्व्यूह छ होइन, त्यहाँ चलिरहेको छ। त्यसले गर्दा मलाई लाग्छ के भने त्यो स्थिति अन्त गर्न पार्टीभित्र चाहिँ के भने राम्रो छलफल गरेर नयाँ ढङ्गले एउटा जनवादी वातावरण छलफल हुनु पऱ्यो, निर्णय हुनु पऱ्यो। नेताहरूलाई जे मन लाग्यो त्यही गर्ने होइन, जे मन लाग्यो नेताले त्यही गर्ने, अनि कार्यकर्ताले नेताबाट जस्तो पनि काम गराउने। अहिले त्यो छ नि त, नेताले जे मन लाग्यो त्यही गर्ने, अनि कार्यकर्ताले नेताबाट जस्तो काम पनि गराउने, जो चाहिँ यस्ता चिजहरूको अन्त हुनुपर्छ। मलाई सत्तापक्ष गम्भीर बन्नुपर्छ। काङ्ग्रेसले मजा नमाने हुन्छ होइन, फेरि ऊ किन 17 सालबाट सिक्नु पर्छ, शिक्षा लिनु पऱ्यो नि त। अनि 46 सालको परिवर्तन किन भयो त हेर्नु त, लोकेन्द्रबहादुर चन्द सूर्यबहादुरलाई 10 सिट 20 सिट भएकोलाई पालै पालो प्रधानमन्त्री बनाए। काङ्ग्रेस र चाहिँ एमाले र चाहिँ काङ्ग्रेस मिलेर सरकार बनाए हुन्थेन, ल जाउँ राष्ट्रिय सरकार बन्नु अहिले भने उहाँ पुगे हेर्नुहोस्, 10-10 सिट दिएर लखा लाखा भन्दै जाँदा होइन, अब अवस्था एउटाले अर्कोलाई लखा लाखा भन्दै जाँदा त्यो अवस्था आएर अब के जनयुद्धले र माओवादी जोडिएको हुनाले अहिले हुनु हालत के हुन्थ्यो होइन होइन ज्ञान।
नभए कहाँ प्रवेश गर्थे? ठिक हो।
त्यसैले गर्दा मैले भन्न खोजेको कुरो त्यो स्थिति गर्नुपर्छ र पार्टीलाई यो जो अवसर आएको छ होइन, यो अवसरको सदुपयोग गर्नुपर्छ। यो अन्तिम अवसर हो। यदि सदुपयोग गर्ने सबै दुर्घटना हुन्छ। अहिले परिवर्तनमा मलाई त चिन्ता के, मैले प्रचण्डलाई भने यो पार्टी रहला नरहला, होला नहोला, मलाई पनि त्यति चिन्ता छैन। मलाई एउटै चिन्ता छ, यो यत्रो परिवर्तन ल्याइयो, यो परिवर्तन फेरि धाराशाही हुने हो कि चिन्ता हो मलाई। बरु पार्टी त बनाइन्छ नि फेरि, होइन? किन यो परिवर्तन हुन्छ, यो परिवर्तन नेपाली जनताको रगत पसिना परेको थियो, हजारौँको त्याग बलिदान भएको छ यो, होइन? 7 सालदेखि अगाडिदेखिको कुरो हो। यसको लागि संविधान सभाको एजेन्डा त 7 साल वरिपरिबाट उठेको कुरो हो नि। त यत्रो जो परिवर्तन भएको छ, यो परिवर्तन धाराशाही भयो भने के औचित्य, होइन?
हस्, म केही विषयहरू उठान गर्न चाहन्थेँ तर समयले मलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिबोल गजुरेल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, प्रतिनिधि सभा सदस्य, पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रमसँग जोडिएर गरेको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।